उत्तर दक्षिण कता हो? उत्तर कता हो?
Good morning, good morning, good afternoon, good evening, beautiful people. सबैजना आरामै हुनुहुन्छ होला? हामी पनि बबाल आरामै छ। अहिले चाहिँ ठ्याक्कै बिहानको 8:30 भएको अवस्था, 28 of May। अनि आज चाहिँ बाबुको भात खुला यसो गरिदिन खोजेको। सुबह सायद चाहिँ बिफोर 10 o'clock any time गरी नै हुन्छ भनेको थियो बाजेले है। अनि चट्ट लाएर बिफोर 10।
10 बजीभित्र।
अनि अब त्यही घरमै सानो गरिदिउँ भनेको होइन, अब पैसा सैसा के खर्च गर्ने, अनि त्यही भएर चाहिँ आज आफ्नै घर विदिन फ्यामिली बसेर चाहिँ गरिदिनु भनेर चट्ट लाएर हिजोदेखि कान्छी र माइलीले चाहिँ, कान्छी र माइलीले, कान्छी र कान्छाले चाहिँ डेकोरेसन गरेको अवस्था छ है।
त्यहाँ बाहिर
सानोतिनो भए पनि चिटिक्क पारेर अब चट्ट सब रेडी भइसक्यो। I'm also ready, everybody ready है। तल गुराँसहरू पनि रेडी हुँदैछ। चट्ट अब यसको आज भात खुला गर्नुपर्छ। ओ नाम के अरे यसको? जति पनि बिर्सिहाल्छ भने।
श्रेयान, श्रेयान।
आजदेखि त भात खाने डाङ टाडाङ। बाबु रेडी भइसक्यो?
आमा खाने।
आमा त झन् कता जानु?
रेडी भइसक्यो तिमी? ल ल ल ल ल, आमालाई बोलाउनु त।
आमा
हरिमा चाहिँ it's been couple of months भयो, लास्ट गर्मी के, यो महिना चाहिँ लास्ट गर्मी होइन।
पुगे।
अनि त्यो भएर चाहिँ कोठामा सुत्न सक्ने अवस्था छैन नि त। पङ्खा लगाए पनि ह्युमिडले गर्दाखेरि चाहिँ लास्ट तातो हुने, सुत्न नसक्ने होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ एउटा बेड, दुईवटा बेड, तिनवटा बेड माथि रुफटपमा है। राति सुत्दाखेरि यस्तो बब्बाल चिसो हावा आउँछ नि, अनि टप अफ that पानी पऱ्यो भने चाहिँ आइसमै सुते जस्तो फिलिङ हुन्छ क्या। आफैको चाहिएको यसरी मागेको तागेको सबै पुगोस् है। पछि चट्ट लाएर पैसा कमाएर हामीलाई पनि हेरोस्, सबैलाई हेरोस्। ल
है ज्ञानी बनोस्।
यहाँ दुईजना जस्तो के अरे सोहे जस्तो चकचके मङ्चे नबनोस्।
ल खै सानो मान्छेले ल ल आ आ ल
ओइ खाइदिएर सबै।
गरे
खाऊ। बस्नु पऱ्यो गाडी आउँछ।
भात खान देऊ कि भात।
पानी चाहिँ है नेपाल अधिराज्यभरि विश्वको सबै कुनामा गए पनि पानी चाहिँ सबभन्दा मिठो आबु खैरेनीको गाइजहरू है। बबाल। यहाँनिर सायद 1.5 महिना जति बस्यो होइन, अब यो पानीमा चाहिँ केही युज टु हुन्छ नि त, पहिलेदेखि अहिले पनि केही युज टु भयो 1.5 मन्थ है। अब लन्डन गएँ, ब्याक टु लन्डन, लन्डन गएपछि पानीको स्वाद it's like हुन्छ नि एकदमै त्यो सोडा टाइपको हुन्छ क्या। चिया खान्छ है, ल चिया खान्छ गाइजहरू। बनाएको अवस्था छ। तपाईँले कति वर्षदेखि चिया बनाइरहनु भयो आमा?
40 वर्ष।
ओए 40 वर्ष। अनि म चाहिँ अब अपकमिङ सेप्टेम्बरमा चाहिँ I will be turning 40 भनेपछि म सायद अब 6-7 महिनाको हुँदादेखि हाम्रो आमाले चाहिँ चिया बनाइरहेको रहेछ है। ओ के गरे त्यसो नगर न, लड्ला नि फेरि। के भयो भाइलाई फेरि?
बसमा जान्थ्यो अरे ऊ, किन नरोके एकछिन भन्छ नि फेरि।
हो म ट्याक्सीमा पुऱ्याइदिन्छु, खै पुऱ्याइदिउँ
ट्याक्सीमा त पुऱ्याउने हो नि तिनजनालाई, अनि त्यही भएर पख भनेको ऊ चाहिँ बसमा जान्छु थियो भन्थ्यो अरे।
हो।
मैले किन नसुने अरे क्या भन्छ क्या मान्छे, हामी चाहिँ जानु परेन, पैसा चाहिँ उठाइदिनु पर्ने।
चिया हाम्रो आमाको चाहिँ होइन 40 वर्षको एक्सपिरियन्स छ क्या चिया बनाउनमा। चिया यस्तो मिठो बनाउँछ, यस्तो मिठो बनाउँछ कि डजन्ट म्याटर टेम्परेचर कति छ भनेर होइन, तर चिया चाहिँ खानै पर्छ क्या दिनमा 3-4 चोटि चाहिँ। मैले पहिला पहिला आमाले चाहिँ सानो कपमा बनाइदिनुहुन्थ्यो, सानो कपमा खाँदाखेरि चाहिँ हुन्छ नि I will be drinking like हुन्छ नि 3-4 कप है, किनभने सानो थियो नि त। अहिले चाहिँ मेरो लागि भनेर ठुलो क्या, यो खाएपछि दुइटा खाएपछि इनफ हुन्छ फर the day है।
क्यामेरामा।
क्यामेरामा ब्याग त कति 15 किलोको छ होला यार नि।
एकछिन एकछिन।
अगाडि जाऊ न। फेरि वान
Happy birthday.
Happy फेरि ल, फेरि खै त ताली बजा।
खोइ ताली बजा। कस्तो हो र मोबाइल?
ल।
भयो।
कोरियन्स।
होइन
होइन यो
ल ल।
होइन यसरी के
मलाई अझै रोकिन है, रोकिन म।
है यो।
अतीतका धुनहरू कति
अघि।
कविता जुनी जुनी तिमीसँगै चाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी चाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी तिम्रो के वास्ता बुझेनौ तिमीले मेरो व्यथा। हवाओं से तेरा पता पूछता हूँ, अब तो आजा तू कहीं से परिंदों की तरह ये दिल है सफर में तू मिला दे जिंदगी से। बस इतना इंतजार, तू आके एक दफा जो दिल ने ना कहा जान ले। Come on baby. ये मौसम की बारिश, ये बारिश पुरानी, ये पानी के बूंदे तुझे जुड़े, ये मिलने को ख्वाहिश, ये ख्वाहिश पुरानी जो पूरी हो तुझसे मेरी ये कहानी। अहिले चाहिँ ठ्याक्कै आज चाहिँ 10 तारिक, अनि त्यही हो, अहिले चाहिँ ठ्याक्कै बेलुकाको 6 बजेको अवस्था छ होइन। अनि म चाहिँ I'm here at के भन्ने अब, I'm so emotional क्या, ठ्याक्कै दरौदीको छेउमा है गाइजहरू। यो सिनहरू हेर्दाखेरि चाहिँ मेरो बाल्य कालको अवस्था चाहिँ झलझली आउँछ क्या। पहिला हामीले यहाँनिर कस्तो पौडी खेल्थ्यो, यहाँनिर अनि यो ढुङ्गा चाहिँ यो ढुङ्गा यहाँनिर खेल्थ्यो, यहाँनिर घुमौरो घुमौरो घुमरी हुन्थ्यो होइन। यहाँनिर यस्तो गऱ्यो, यहाँनिर ढुङ्गामा चट्ट लाएर घाम ताप्थ्यो, यतातिर चट्ट लाएर बार्बिक्यू हुन्छ, बार्बिक्यू भन्दा पनि ड्राई पिकनिक टाइपको हुन्थ्यो। अनि यता यहाँनिर बवाल भेल्थ्यो। यो पुल बनेको थिएन हुन्छ नि। I'm so emotional क्या। अनि चट्ट साइक्लिङ गर्दै है, साइकलमा चट्ट साइक्लिङ गर्दै अब म यो छ नि यो दुधे भेल, यो दुधे भेल मान्छे को को हेरेर त्यहाँनिर यो दुधे भेलमा जान्छु होला है। त्यहाँ गएर पनि अब यसो हुन्छ नि त, स्न्याप स्न्यापहरू चट्ट लाएर क्लिक गर्नु पऱ्यो, मेमोरीलाई कैद गर्नु पऱ्यो है। अब पहिला पहिला हामी सानोमा हुन्छ नि त, त्यस्तै 16-17 वर्ष 14-15 वर्ष हुँदाखेरि चाहिँ साथीहरू चट्ट लगाएर ग्रुप बनेर चाहिँ है फुटबल सुटबल खेलेर चट्ट यतातिर नुहाउन आउँथ्यो नि। Whole day all day all day रातिसम्म पौडी खेल्थ्यो। लास्ट मेमोरी छ भने क्या। अनि यहाँबाट चाहिँ उसो आउँथ्यो फेरि टायर फ्याक्ट्रीको त्यो हुन्छ नि, टायरको त्यो टायर बनाउँदाखेरि त्यो एक्सेस हुन्छ नि त पानीहरू, यहाँबाट लाइक वाटरफल जस्तो हुन्थ्यो। यो बाटो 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 अहिले सब चेन्ज भइसकेको छ यार। आफ्टर अ लङ टाइम पछि होला यो ठाउँतिर म यार, आफ्टर अ लङ टाइम के थिङ्क त्यहाँनिर जान्छु कि जाउँ कि नजाउँ भइरहेको छ म यार। त्यहाँनिर जान्छु अनि चट्ट तपाईँहरूलाई देखाउँछु है त म। हामी त्यो मेमोरी यस्तो चिसो छ नि यहाँ, चिसो हावा चलेछ। हाम्रो घरतिर चाहिँ लास्ट वार्म हावा चलेको छ क्या, भित्र बस्दाखेरि पनि खल खल पसिना आउँछ भने यार। यहाँनिर ल, यहाँनिर चट्ट लाएर पौडी खेल्दै पौडी खेल्दै है यहाँनिर बस्थ्यो भने है। मेमोरी छुट्टै छ यार, छुट्टै छ क्या मेमोरी। यस्तो बालुवामा त साइकलै चलाउन एकदमै गाह्रो हुने रहेछ। सानो सानोमा हामी त हुन्छ नि यो सायद त्यो बगेर खाँदै त्यहाँबाट यस्तो बेल खेल्थ्यो कि हामी, बेल खेल्दै है अल the त्यो डाउन डाउन जान्थ्यो कि, रमाइलो हुन्थ्यो क्या। Man I wish I would have हुन्छ नि त बाल्य अवस्था क्या, बाल्य अवस्था म्यान, बाल्य अवस्था। पहिला यहाँ त शिवालयको मन्दिर थियो, अहिले त पुरा ब्यारियर स्यारियर लगाएर चट्ट लगाएर बवाल बनाएर रहेछ है। यतातिर हरियाली बवाल, अझै ठ्याक्कै अहिले 6:30 भएको छ होइन। त्यही त हो नि, अब गर्मी महिनामा अलिकति सनसेट अलिकति लेटै हुन्छ है। यहाँसम्म आएपछि त डेफिनेटली हुन्छ नि त, I need to touch the water क्या। अनि यो वाटर चाहिँ होइन straight out from mountain क्या। ओइ कुरा पानी त छुन पर्यो होइन भनेको मा क्या। ओ हुन्छ नि विदेशतिर क्या, विदेशतिर एउटा चाहिँ म फ्याक्टको कुरा भन्छु है, विदेशतिर होइन मान्छेहरू यही खोला नाला हेर्नको लागि कहाँबाट कहाँ जान्छ कि है, कहाँबाट कहाँ जान्छ होइन। यो छ नि नेपालमा नि प्रकृतिले हाम्रो आँगनमै दिएछ क्या, आँगनमै दिएछ क्या। जुन मान्छेहरू यहाँबाट विदेश जान्छ नि त होइन, विदेश गएर हुन्छ नि जुन मान्छेहरूले, किनभने यो नदीमा त हाम्रो बाल्य अवस्था स्पेन्ड भएको छ नि त। अनि मान्छेहरू चाहिँ विदेशमा गयो भने चाहिँ यो खोला नालालाई चाहिँ मिस गर्छ। अनि त्यही भएर चाहिँ यस्तो खोला नाला हेर्नको लागि चाहिँ माइल्स एन्ड माइल्स हुन्छ नि टाढा जान्छ क्या। यहाँनिर एज you can C है आँगनमै छ भने आँगनमै। तर चिसो नरहेछ यार, तातै फिल भयो यार मलाई त यार, नुहाउन मन लागेको छ है। तर आम एलोन होइन, could be happen anything, तर म नुहाएको त छैन, साथी साथी भएको होइन दिन्थ्यो होला, तर रिक्स नलिउँ होला यार। हेर्दाखेरि मात्रै यस्तो सानो देखाएको छ, तर हामीले चाहिँ खोलालाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन। Could be happen, can be happen anything के। त्यही भएर I'm gonna try हुन्छ नि सम अफ the day है त। ल see on the next